नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। लोकसेवा आयोगको नासु र खरिदारको प्रथम चरणको खुल्ला प्रतियोगितात्मक परीक्षाको नमुना सेट लिएर तपाईहरुको माझमा उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन नभुल्नुहोला। र यो प्रश्नको सेट हामीले भाइबर र टेलिग्राम च्यानलमा अपलोड गरेको छौं, यसलाई डाउनलोड गरेर अध्ययन गर्न पनि सक्नुहुनेछ। र अब प्रश्नहरूतर्फ लागौं। प्रश्नहरूको कुरा गर्दाखेरि आजको पहिलो प्रश्न ब्रह्माण्डबाट सोधिएको छ। प्रश्नमा भनिएको छ, तलका भनाइहरूबारे विचार गर्नुहोस्। भनाइ नम्बर 1 मा लेखिएको छ, चन्द्रग्रहण लाग्दा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी हुन्छ। के भनियो त भन्दाखेरि चन्द्रग्रहण लाग्दा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी हुन्छ र सूर्यग्रहण लाग्दा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा हुन्छ। त्यसैगरी चन्द्रग्रहण औँसीको दिनमा लाग्छ भने सूर्यग्रहण पूर्णिमाको रातमा लाग्छ। यो भनाइहरूलाई विचार गर्नुहोस् भनेको छ। अब चन्द्रग्रहण लाग्दा सूर्य र चन्द्रमाको बीचमा पृथ्वी हुन्छ भन्ने कुरा ठिक छ। त्यसैगरी सूर्यग्रहण लाग्दा सूर्य र पृथ्वीको बीचमा चन्द्रमा हुन्छ भन्ने कुरा पनि ठिक छ। चन्द्रग्रहण औँसीको दिनमा लाग्छ भन्ने कुरा त गलत भइहाल्यो। एक त चन्द्रग्रहण दिनमा लाग्दै लाग्दैन, दोस्रो कुरा औँसीमा चन्द्रग्रहण लाग्ने कुरै भएन। र सूर्यग्रहण पूर्णिमाको रातमा लाग्छ भन्ने कुरा पनि मिस्टेक भयो, किनभने सूर्यग्रहण दिनमा लाग्छ र यो चाहिँ औँसीको दिनमा लाग्ने हो, पूर्णिमाको दिनमा लाग्दैन। यसको मतलब के हो भने अप्सन ए को आई र आइआई मात्र सही भन्ने यसको राइट एन्सर हुन्छ। अब ग्रहणको कुरा गर्दाखेरि हामीले पहिला सानो क्लासमा पनि पढ्थ्यौँ, यस्तो खालको कुरा हुन्छ। सूर्य, चन्द्रमा र पृथ्वी चाहिँ एउटै सिधा रेखामा परेको अवस्थामा ग्रहण लाग्छ। अब यो चन्द्रमाको छाया चाहिँ जब पृथ्वीमा पर्छ त्यति बेला चाहिँ के हुन्छ, सूर्यग्रहण लाग्छ। र पृथ्वीको छाया जति बेला चन्द्रमामा पर्छ त्यति बेला चाहिँ चन्द्रग्रहण लाग्छ। प्रश्न नम्बर 2 मा भनेको छ, दक्षिण अमेरिका महादेशका दुई भूपरिवेष्टित मुलुकहरू के के हुन्? दक्षिण अमेरिका महादेशका दुई भूपरिवेष्टित मुलुक भनेको चाहिँ चिली र पेरु, ब्राजिल र अर्जेन्टिना, पाराग्वे र बोलिभिया, लापाज र सुर्की भनेर अप्सनमा दिएको छ। यसको राइट एन्सर चाहिँ पाराग्वे र बोलिभिया हो। अब भूपरिवेष्टित राष्ट्र के हो भन्ने कुरा गर्दाखेरि यो चारैतिरबाट जमिनले घेरेको भूभागलाई भूपरिवेष्टित राष्ट्र भनिन्छ। यसको मतलब के हो भने प्रत्यक्ष रूपमा समुद्रसँग जुन देशको सम्बन्ध छैन त्यो प्रत्यक्ष रूपमा समुद्रसँग सम्बन्ध नभएको देशलाई भूपरिवेष्टित देश भनिन्छ। र त्यस्तो भूपरिवेष्टित देशहरू एसिया महादेशमा 12वटा छन्, अफ्रिका महादेशमा 16वटा छन्, अब यो उत्तर अमेरिकामा छैनन्, यो दक्षिण अमेरिकाको यो दुईवटा भनिहाल्यो र युरोपमा सबैभन्दा बढी 18वटा चाहिँ भूपरिवेष्टित राष्ट्रहरू रहेका छन्, जुन भूपरिवेष्टित राष्ट्रहरूका चाहिँ प्रत्यक्ष रूपमा समुद्रसँग सम्बन्ध जोडिएको हुँदैन। इराकको पुरानो नाम के हो भनेर प्रश्न नम्बर 3 मा सोधिएको छ। इराकको पुरानो नाम भनेको चाहिँ पर्सिया हो। अनि अब अप्सनमा दिएको सिलोन भनेको छ, सिलोन भनेको श्रीलङ्काको पुरानो नाम हो र निप्पन भनेको जापानको पुरानो नाम हो। इरानको पुरानो नाम चाहिँ मेसोपोटामिया हो। अब प्रश्न नम्बर 4 मा भनेको छ, नेपालको हिमाली प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फ कतिवटा निर्वाचन क्षेत्रहरू रहेका छन्? प्रत्यक्षतर्फ कतिवटा निर्वाचन क्षेत्रहरू रहेका छन् नेपालको हिमाली प्रदेशमा भनेको छ। यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर ए 24वटा हो। अप्सन नम्बर बीमा रहेको 48वटा भनेको यो प्रदेश सभातर्फको लागि प्रत्यक्ष निर्वाचन क्षेत्र हुन्, किनभने प्रतिनिधि सभाको डबल सङ्ख्यामा प्रदेश सभातर्फ हुन्छन्। यो 126वटा भनेको के हो भन्दाखेरि यो पहाडी प्रदेशको प्रत्यक्षतर्फ, त्यो प्रत्यक्षतर्फको 63वटा निर्वाचन क्षेत्रको डबल गर्दाखेरि चाहिँ यो प्रदेश सभातर्फ चाहिँ पहाडी प्रदेशको निर्वाचन क्षेत्रहरू हुन् र 78वटा भनेको चाहिँ यो तराई प्रदेशको निर्वाचन क्षेत्रहरू हुन्। यसको राइट एन्सर चाहिँ अप्सन नम्बर एमा रहेको नेपालको हिमाली प्रदेशमा प्रतिनिधि सभा निर्वाचनका लागि कतिवटा निर्वाचन क्षेत्र रहेका छन् भनेको चाहिँ 24वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। अब क्वेसन नम्बर 5 मा भनिएको छ, नेपालका प्रमुख नदीहरू र उद्गम स्थानबीच जोडा मिलाउनुहोस्। नेपालका प्रमुख नदी र उद्गम स्थलबीच जोडा मिलाउनुहोस्। यो अरुण नदी भनेको तिब्बतबाट उत्पत्ति भएको नदी हो। त्यसपछि विष्णुमती नदी भनेको चाहिँ सपन तीर्थबाट उत्पत्ति भएको नदी हो र लिखु नदी भनेको चाहिँ रोलवालिङ हिमश्रृङ्खला हिमालबाट उत्पत्ति भएको नदी हो र मेची नदी भनेको चाहिँ लाली खर्कबाट उत्पत्ति भएको नदी हो। यो जोडा मिलाए अनुसार कोडमा हेर्दाखेरि चाहिँ ए को I, B को II, B को III र सी को II गरेर चाहिँ अप्सन नम्बर सीमा रहेको चाहिँ यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 6 मा भनेको छ, नेपालको भूगोलमा कामिनी दह कहाँ अवस्थित रहेको छ? कामिनी दह त कहाँ अवस्थित रहेको छ भन्दाखेरि बारा जिल्लामा अवस्थित रहेको छ। अब यहाँ अप्सनहरूको कुरा गर्दाखेरि पर्सा जिल्लामा के छ त भन्दाखेरि बन्चारी ताल, छपकैया पोखरी यस्ता कुराहरू चाहिँ कहाँ छ? पर्सा जिल्लामा रहेको छ। अब धनुषाको कुरा गर्दाखेरि ज्ञानकुण्ड, गङ्गा सागर, त्यस्तो पछाडि लगभग सागर जोडिएर आयो भने त्यो धनुषामा पर्छ। नवलपुरमा कुरा गर्दाखेरि चाहिँ टरुवा ताल भन्ने चाहिँ नवलपुरमा पर्छ। यसलाई तपाईहरुले याद गर्नुहोला। तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला। प्रश्न नम्बर 7 को कुरा गर्दाखेरि अब वन सम्पदाका सम्बन्धमा तलका भनाइहरू गलत भनाइ पहिचान गर्नुहोस् भनेको रहेछ। वन सम्पदाका सम्बन्धमा गलत भनाइ पहिचान गर्नुहोस्। रात दिन अक्सिजन दिने बिरुवा पिपल हो, यो गलत हो है। रात दिन अक्सिजन दिने बिरुवा पिपल होइन, रात दिन अक्सिजन दिने बिरुवा तुलसी हो। लप्सीको वन भएको क्षेत्रलाई श्लेष्मान्तक भनिन्छ, यो चाहिँ ठिक कुरा हो। अब त्यसपछि भनाइ नम्बर 3 मा भनिएको छ नेपालको पहिलो वन मन्त्री चुना प्रसाद शर्मा हुन्, यो कुरा गलत हो। चुना त हुन्, चुना शमशेर हुन्, चुना प्रसाद शर्मा चाहिँ होइनन्। चुना शमशेर चाहिँ नेपालको पहिलो वन मन्त्री हुन्। वन महोत्सव प्रत्येक वर्ष असार 14 गते मनाइन्छ भनेको ठिक छ। आई र आईआईआई भन्ने भनाइ चाहिँ गलत रहेका देखिन्छन् यहाँ। यो भनेको चाहिँ अप्सन नम्बर बीमा रहेको। र यहाँ अप्सन क्वेसन नम्बर 8 हेर्दाखेरि अब के भनिएको छ त भन्दाखेरि बेलायती नागरिकहरूको स्वतन्त्रताको प्रथम बडापत्र म्याग्ना कार्टाको धारा कतिमा राजाले पनि कानुन जान्नु र मान्नुपर्छ भनी उल्लेख गरिएको छ। यसको सही आन्सर चाहिँ धारा 54 मा यो कुरा उल्लेख गरिएको छ। र अरू धारा हेर्दाखेरि के भनिएको छ त भन्दाखेरि 40 मा भनेको चाहिँ न्याय दिन ढिला गर्ने छैनौँ र इन्कार गर्ने छैनौँ भन्ने कुरा भनिएको छ। यो 40 नम्बरमा, धारा 40 मा। धारा 39 मा के भनिएको छ र धारा 38 मा के भनिएको छ भन्ने कुरा गर्दाखेरि धारा 39 मा चाहिँ कानुन अनुसार दण्ड दिइने कुरा उल्लेख गरिएको छ। त्यो भनेको बन्दी प्रत्यक्षीकरणको कुरा पनि त्यही धारा 39 मा उल्लेख गरिएको छ। अब धारा 38 मा भनेको चाहिँ व्यक्तिगत स्वतन्त्रताको कुरा गरिएको छ र धारा 28, 29 र 31 मा चाहिँ व्यक्तिगत सम्पत्ति राख्न पाउने सम्बन्धी कुरा गरिएको छ। यो पनि महत्त्वपूर्ण प्रश्न नै हो। प्रश्न नम्बर 9 मा भनेको छ काजी कालु पाण्डेको नेपाल एकीकरणको क्रममा कहिले र कहाँ वीरगति प्राप्त गरेका हुन्? अब अप्सनहरूमा चाहिँ किर्तिपुर विक्रम सम्वत 1821 को लडाईँमा, किर्तिपुर विक्रम सम्वत 1814 को लडाईँमा, किर्तिपुर विक्रम सम्वत 1822 को लडाईँमा र मकवानपुर 1819 को लडाईँमा भनिएको छ। यो सुरुको अप्सन नम्बर डी त गलत भइहाल्यो किनभने किर्तिपुरमा हो वीरगति प्राप्त गरेको र यो 1819 मा चाहिँ मकवानपुर विजय गरेको हो। यसलाई याद गर्नु होला पृथ्वीनारायण शाहले मकवानपुर कहिले विजय गरे भन्ने कुरा। अब किर्तिपुर 1821 को लडाईँमा होइन र किर्तिपुर 1814 को लडाईँमा चाहिँ राइट एन्सर हो। पहिलो आक्रमणमा काजी कालु पाण्डेको नेपाल एकीकरणको क्रममा किर्तिपुरमा विक्रम सम्वत 1814 मा वीरगति प्राप्त गरेका हुन्। अब 1821 मा भनेको पृथ्वीनारायण शाहले किर्तिपुरमा दोस्रो पटक आक्रमण गर्नुभएको थियो। त्यति बेला के भएको थियो त भन्दाखेरि पृथ्वीनारायण शाहका भाइ सूर्य प्रताप शाहको आँखा फुटेको थियो र किर्तिपुर विक्रम सम्वत 1822 को लडाईँमा पृथ्वीनारायण शाहले विजय प्राप्त गर्नुभएको थियो र यसको राइट एन्सर भनेको चाहिँ विक्रम सम्वत 1814 को लडाईँमा काजी कालु पाण्डेले नेपाल एकीकरणको क्रममा वीरगति प्राप्त गरेका थिए। प्रश्न नम्बर 10 मा भनेको छ नेपाल राष्ट्र बैंकबाट प्रकाशित मुद्रामा नेहरू लेख्न कहिलेबाट सुरु भएको हो? यसको सही उत्तर भनेको विक्रम सम्वत 2016 साउन 16 बाट सुरु भएको हो। अप्सन नम्बर ए यसको राइट एन्सर हो। र विक्रम सम्वत 2016 असार 16 मा चाहिँ तत्कालीन प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। त्यो बैठक बसेको ठाउँलाई चाहिँ सिंहदरबारको ग्यालरी बैठक भनिन्छ। त्यो ग्यालरी बैठकमा चाहिँ 2016 असार 16 मा बैठक बसेको थियो। 2012 पुस 1 जुन लेखेको छ, 2012 पुस 1 मा चाहिँ नेपाल आईएलओ को सदस्य बनेको थियो। इन्टरनेसनल लेबर अर्गनाइजेसन को नेपाल सदस्य बनेको 2012 पुस 1 मा हो। र 2011 वैशाख 12 मा चाहिँ कोशी सम्झौता भएको मिति हो। यी मितिहरूलाई पनि तपाईहरुले याद गर्नुहोला। 2011 वैशाख 12 मा कोशी सम्झौता भएको थियो। यसको right answer option number A हो। नेपाल राष्ट्र बैंकबाट प्रकाशित मुद्रामा नेहरू लेख्न कहिलेबाट सुरु गरियो भन्ने कुरामा चाहिँ 2016 साउन 16 बाट गरिएको हो। खानगी प्रथा केसँग सम्बन्धित छ भनेर भनिएको छ। अप्सनहरू हेर्दाखेरि नेपालको तराईमा बसोबास गर्ने थारू समुदायको परम्परागत प्रचलन यो होइन।
नेवारी समुदायमा प्रचलित महत्त्वपूर्ण परम्परा यो पनि होइन। पृथ्वीनारायण शाहको पालामा सैनिकहरूलाई जग्गा र आर्थिक दिने प्रचलन चाहिँ खानगी प्रथा हो। अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ। र थकाली समुदायको आर्थिक सहकारी सञ्चालन गर्ने परम्परागत सामाजिक प्रचलन भनेको चाहिँ यो ढिकुर प्रथा हो। यो पनि कहिलेकाहीँ परीक्षामा सोध्न सक्छ। यो अप्सन नम्बर डीलाई पनि ख्याल गर्नुहोला र यसको राइट एन्सर भनेको चाहिँ अप्सन नम्बर सी हो। प्रश्न नम्बर 12 मा भनेको छ बौद्ध धर्मका चार धामहरूको सम्बन्धमा अमिल्दो पहिचान गर्नुहोस्। यसमा भनेको छ लुम्बिनी जन्म, बोधगया ज्ञान प्राप्त, सारनाथ ज्ञान बाणेका, कुशीनगर मावली गाउँ। यो चाहिँ अप्सन नम्बर डी चाहिँ अमिल्दो हो। यो डी अमिल्दो छ, यसलाई चाहिँ राइट एन्सर भन्नु पर्यो हामीले। यो कुशीनगर भनेको चाहिँ यो महापरिनिर्वाण अथवा गौतम बुद्धको मृत्यु भएको ठाउँ हो र मावली गाउँ गौतम बुद्धको कहाँ हो त भन्दाखेरि देवदहमा चाहिँ मावली गाउँ पर्छ गौतम बुद्धको। अप्सन नम्बर डी चाहिँ अमिल्दो रहेको छ। चीन हो जान हो कुन भाषाको पत्रिका हो भनेर सोधेको छ। यो चाहिँ चेपाङ भाषाको पत्रिका हो, नेपाल भाषाको हो कि नेवारी भाषाको हो कि जस्तो तपाईहरुलाई लाग्न सक्छ, तर होइन, चेपाङ भाषा चाहिँ चेपाङ भाषाको पत्रिका हो। त्यो भएर चाहिँ अप्सन नम्बर सी यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 14 मा भनेको छ देहायमध्ये नेपालको सर्वोच्च मान पदवी किन हो? नेपाल रत्न मान पदवी हो र नेपाल प्रताप मान पदवी भनेको यता प्रहरीको सबैभन्दा ठूलो पदक चाहिँ नेपाल प्रताप मान पदवी हो र नेपाल रत्न मान पदवी भनेको चाहिँ नेपालको सर्वोच्च मान पदवी हो। प्रश्न नम्बर 15 मा भनेको छ आर्थिक सर्वेक्षण 81-82 अनुसार कुल ग्रास्य उत्पादन जीडीपीमा प्राथमिक क्षेत्रको वृद्धि दर कति रहेको छ? वृद्धि दरको कुरा गरेको छ 3.25% प्राथमिक क्षेत्रको वृद्धि दर रहेको छ। अब 25.6% भनेको चाहिँ प्राथमिक क्षेत्रको योगदान हो जीडीपीमा। 3.28% भनेको चाहिँ प्राथमिक क्षेत्रमा पनि जुन कृषि क्षेत्र हुन्छ त्यो कृषि क्षेत्रको चाहिँ 3.28% वृद्धि दर रहेको छ भने 4.65% भनेको चाहिँ यो द्वितीय क्षेत्र जुन छ त्यो द्वितीय क्षेत्रको वृद्धि दर भनेको चाहिँ 4.65% रहेको छ। यो हिजो मात्रै कोशी प्रदेशमा पनि सोधिसकेको प्रश्न छ कि जीडीपीमा द्वितीय क्षेत्रको वृद्धि दर कति छ भनेर। प्रश्न नम्बर 16 मा भनेको छ नेपालको उच्च स्थानमा रहेको सोलुखुम्बु जिल्लामा पर्ने स्याङबोचे विमानस्थलको उचाइ कति रहेको छ? अब स्याङबोचे विमानस्थलको उचाइ कति रहेको छ भनेर यहाँ सोधेको छ। यो भनेको चाहिँ 3749 मिटर उचाइमा रहेको छ नेपालको सर्वोच्च स्थानमा पर्ने स्याङबोचे विमानस्थल जुन चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ। त्यो भएर त्यसको उचाइ चाहिँ 3749 मिटर रहेको छ। अब 3658 जुन अप्सन नम्बर 2 मा दिएको छ यो चाहिँ लाङटाङ विमानस्थलको उचाइ हो। त्यसैगरी 3653 मिटर यो चाहिँ चामे विमानस्थलको उचाइ हो भने 2818 भनेको चाहिँ सिमीकोट विमानस्थलको उचाइ हो। क्रमशः चारवटा विमानस्थलको उचाइ पनि यहाँ लेखिएको छ। यसलाई चाहिँ स्याङबोचे, लाङटाङ, चामे र सिमीकोट यी चाहिँ क्रमशः चारवटा अग्लो विमानस्थलहरू हुन् नेपालको। प्रश्न नम्बर 17 मा भनेको छ नेपालमा योजनाबद्ध विकासक्रमका सम्बन्धमा तलका भनाइहरू विचार गर्नुहोस्। वातावरण तथा भू उपयोग नीतिको अवलम्बन गरिएको छैटौं पञ्चवर्षीय योजनाबाट हो। यो ठिक हो, ठिक कुरा हो, यसले चाहिँ राम्रो कुरा गर्यो। 20 वर्षे दीर्घकालीन अवधारणामा आधारित योजना 9औं पञ्चवर्षीय योजना हो। यो पनि ठिक हो। 20 वर्षे दीर्घकालीन अवधारणा आधारित योजना 9औं पञ्चवर्षीय योजना नै हो। जलवायु अनुकूलन कार्यक्रममा जोड दिएको 12औं पञ्चवर्षीय योजना हो। अब यहाँ कुरा खास के हो त भन्दाखेरि जलवायु अनुकूलन कार्यक्रममा जोड दिएको योजना 12औं योजना नै हो। यसमा कुनै पनि दोधार कन्फ्युजनको कुरा छैन। तर यहाँ प्रश्नले के भनेको छ त भन्दाखेरि जलवायु अनुकूलन कार्यक्रममा जोड दिएको 12औं पञ्चवर्षीय योजना हो भनेर लेखेको छ, तर 12औं पञ्चवर्षीय योजना होइन। किन होइन त भन्दाखेरि नेपालमा हालसम्म 5वटा चाहिँ त्रिवर्षीय योजना छन् र 11वटा पञ्चवर्षीय योजना छन्। त्योमध्ये दोस्रो, 12औं, 13औं र 14औं यी 5वटा योजनाहरू चाहिँ त्रिवर्षीय योजनाहरू हुन्। त्यसको मतलब 12औं चाहिँ त्रिवर्षीय योजना हो र यहाँ अप्सनले चाहिँ 12औं पञ्चवर्षीय योजना हो भन्यो, त्यो भएर गलत छ। र PAMS poverty monitoring and analysis सिस्टमको सुरु 11औं त्रिवर्षीय योजनाबाट भएको हो भनेको छ। यो पनि होइन। यो के हो त भन्दाखेरि यो पनि गलत हो। यो 10औं योजनाबाट सुरु गरिएको कुरा हो। र यहाँ भनाइहरू विचार गर्दाखेरि III र आइबी मात्र बेठिक भन्ने भनाइ चाहिँ अप्सन नम्बर डीमा रहेको छ। यो चाहिँ सही हुन जान्छ। अब प्रश्न नम्बर 18 मा गलत जोडा पहिचान गर्नुहोस् भनेको छ। Father of zoology Aristotle, father of experiment Michael Faraday, father of Ayurveda Dhanvantari र father of science Isaac Newton भनेको छ। अब यो फादर अफ साइन्स भनेको आइज्याक न्युटन होइन, फादर अफ साइन्स भनेको अल्बर्ट आइन्स्टाइन हो र आइज्याक न्युटन भनेको चाहिँ फादर अफ फिजिक्स हुनुहुन्छ। तपाईहरुले यसलाई याद गर्नुहोला र आइबी मात्र गलत हुन्छ अप्सन नम्बर डीमा रहेको। प्रश्न नम्बर 19 को कुरा गर्दाखेरि बच्चा जन्मन बित्तिकै दिइने बीसीजी खोपले कुन रोगबाट सुरक्षा गर्छ? यसले क्षयरोगबाट सुरक्षा गर्छ। र अन्य खोपहरूको कुरा गर्दाखेरि अब दादुरा भनेको चाहिँ दादुरा रुबेलाको विरुद्ध लगाइन्छ। यो दादुराले चाहिँ दादुरा नै नआओस् भनेर यसले रोक्ने काम गर्ने हो। यो दादुरा भनेको चाहिँ जन्मेदेखि 19 र 15 महिनामा दुई पटक लगाइन्छ कुनै पनि बालबालिकालाई। अब अर्को कुरा चाहिँ पोलियोको कुरा गरेको छ अप्सन नम्बर बीमा। पोलियो भनेको चाहिँ त्यही बच्चाहरू लुलो लङ्गडो नहुन् अथवा अपाङ्ग नहुन् भन्नका लागि पोलियो थोपा खुवाइन्छ अथवा पोलियो खोप लगाइन्छ। यो भनेको बच्चा जन्मेको 6, 10 र 14 हप्तामा लगाइने हो 3 पटक। र धनुषटङ्कारको विरुद्ध चाहिँ टिटी खोप लगाइन्छ। त्यो टिटी भनेको चाहिँ महिला गर्भवती भएकै अवस्थामा लगाइन्छ। र अर्को निमोनिया रोकथामको लागि पनि पिसिभी भन्ने अर्को खालको खोप लगाइन्छ। त्यो पिसिभी भन्ने खोप चाहिँ 6 र 10 हप्ता त्यसपछि 9 महिनामा गरेर चाहिँ 3 पटक लगाइन्छ। यसलाई एकपटक आफ्नो बुकमा अथवा स्रोत सामग्रीमा पनि हेर्नुहोला। त्यो हेर्नुभयो भने पनि तपाईँहरू क्लियर हुनुहुन्छ। यस्ता क्वेसनहरू पनि महत्त्वपूर्ण नै हुन्छन्। प्रश्न नम्बर 20 को कुरा गर्दाखेरि सूचना प्रविधिको क्षेत्रमा कानुनको उल्लङ्घन गर्दै अरूको अनुमति बिना सामग्री, वस्तु वा सेवाको नक्कल, प्रयोग वा बिक्री वितरण गर्ने कार्यलाई के भनिन्छ? यसको सही उत्तर भनेको चाहिँ अप्सन नम्बर बीमा रहेको पाइरेसी हो। अब अप्सन नम्बर एमा के भनिएको छ? साइबर जासुसी भनिएको छ। साइबर जासुसी भनेको के हो त भन्दाखेरि कम्प्युटर नेटवर्कको प्रयोग गरी कुनै पनि गोप्य सूचनाहरू चोरी गर्ने कामलाई चाहिँ साइबर जासुसी भनेर भन्ने गरिन्छ। अप्सन नम्बर सीमा डाटा माइनिङ भनेर सोधेको छ। डाटा माइनिङ भनेको चाहिँ के हो त, अथवा डाटा माइनिङ, डेटा माइनिङ जे भनेर बुझ्दा पनि हुन्छ। यो भनेको के हो त भन्दाखेरि एकदमै धेरै डाटाहरू हुन्छ, त्यो डाटाबाट चाहिँ आफूलाई चाहिने मात्रै इन्फर्मेसन निकाल्ने कामलाई चाहिँ डेटा माइनिङ भनेर भनिन्छ। र अप्सन नम्बर डीमा चाहिँ क्लाउड कम्प्युटिङ भनेर लेखेको छ। क्लाउड कम्प्युटिङ भनेको के हो त भन्दाखेरि यो चाहिँ अनलाइनको माध्यमबाट कम्प्युटर नेटवर्कको प्रयोग गरी कुनै पनि सेवाहरू, सेवा सुविधाहरू प्रयोग गर्ने काम हो। जस्तो हामीले जिमेल प्रयोग गर्छौँ, त्यो जिमेलमा चाहिँ 15 जीबी फ्री स्टोरेज दिन्छ। हो, त्यो 15 जीबी फ्री स्टोरेज त्यो हाम्रो मोबाइलको स्टोरेज अथवा हाम्रो कम्प्युटरको स्टोरेज होइन, त्यो चाहिँ के हो त क्लाउड स्टोरेज हो। त्यो चाहिँ क्लाउड कम्प्युटिङको एउटा इक्जाम्पल हो। पारिस्थितिक पद्धति इकोसिस्टम भन्नाले के बुझिन्छ भनेर सोधेको छ। अप्सन नम्बर सीमा रहेको जैविक र अजैविक तत्त्वहरू बीचको अन्तर्क्रिया भनेको पारिस्थितिक पद्धति अथवा इकोसिस्टम हो। अप्सन नम्बर सी यसको राइट एन्सर हो। र यो पारिस्थितिक पद्धति भन्ने शब्दको प्रयोग चाहिँ एजी टान्सलीले गर्नुभएको थियो। र प्रश्न नम्बर 22 मा ग्रीन हाउस प्रभावको मुख्य कारण कुन हो भनेको छ। ग्रीन हाउस प्रभाव भनेको नेपालमा हरित गृह प्रभाव हो नेपालीमा। यो हरित गृह प्रभाव भनेको के कुरा हो त भन्दाखेरि खास यो सूर्यबाट पृथ्वीमा विभिन्न खालका यो किरणहरू आउँछन्, विभिन्न खालका प्रकाशका किरणहरू आउँछन् यसरी सूर्यबाट। अब यो पृथ्वी हो, यो पृथ्वीमा चाहिँ विभिन्न ग्यासहरूले गर्दाखेरि चाहिँ आफ्नो यो पृथ्वीलाई तातो बनाइराख्न पृथ्वीले सोच्छन् आफूतिर हो। यो अब प्रमुख हरितगृह ग्यास भनेको के हो त भन्दाखेरि यिनै यो जुन सूर्यबाट किरणहरू आउँछन् त्यो किरणहरूलाई पृथ्वीमा सञ्चित गरेर राख्ने ग्यासहरूलाई चाहिँ हरितगृह ग्यास भनिन्छ। त्यो प्रमुख हरितगृह ग्यास भनेको चाहिँ कार्बन डाइअक्साइड ग्यास हो। त्यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ प्रमुख हरितगृह ग्यास भनेर भन्ने गरिन्छ। त्यसैगरी अन्य कुरामा चाहिँ अब मिथेन, नाइट्रस अक्साइड त्यस्ता कुराहरू चाहिँ हरितगृह ग्यासहरू हुन्। र हरितगृह प्रभाव भनेको के हो त भन्दाखेरि अब मानवीय क्रियाकलापले गर्दाखेरि एकदमै धेरै कार्बन डाइअक्साइड अथवा मिथेन अथवा अन्य ग्यासहरू उत्पन्न हुन्छन्। ती ग्यासहरूले चाहिने भन्दा धेरै पृथ्वीमा यो तापक्रम सञ्चित गरेर राखिदियो भने पृथ्वीको तापक्रम बढ्छ, त्यो भएर त्यसलाई चाहिँ हरितगृह प्रभाव भनेर बुझिन्छ। अब प्रश्न नम्बर 23 को कुरा गरौँ। प्रश्न नम्बर 23 मा दिगो विकासका लक्ष्यहरूबीच जोडा मिलाउनुहोस् भनेको छ। लक्ष्य नम्बर 17 गरिबीको अन्त्य भनेर भनेको छ। लक्ष्य नम्बर 17 गरिबीको अन्त्य होइन। लक्ष्य नम्बर 17 भनेको चाहिँ लक्ष्यका लागि साझेदारी भनेर हो। र त्यसै गरी लक्ष्य नम्बर 14 भनेको छ जलमुनिको जीवन हो लक्ष्य नम्बर 14 भनेको चाहिँ। र लक्ष्य नम्बर 7 भनेको छ, लक्ष्य नम्बर 7 भनेको खर्चले धान्न सक्ने स्वच्छ ऊर्जा हो। र लक्ष्य नम्बर 1 भनेको चाहिँ गरिबीको ऊर्जा हो। अब यहाँ चाहिँ एउटा टेक्निकल इरर भएछ, अप्सनहरू चाहिँ यहाँ दिएको रहन्छ, तपाईँहरूले यसलाई याद गर्नुहोला। प्रश्न नम्बर 23 भनेको चाहिँ 17 को लक्ष्य नम्बर 17 भनेको चाहिँ लक्ष्यका लागि साझेदारी हो, 14 भनेको जलमुनिको जीवन हो, 7 भनेको खर्च धान्न सक्ने ऊर्जा हो र लक्ष्य नम्बर 1 भनेको चाहिँ गरिबीको अन्त्य हो। यसलाई याद गर्नुहोला। प्रश्न नम्बर 24 मा भनेको छ संयुक्त राष्ट्रसङ्घ युएनओले गौतम बुद्धको सम्झनामा विश्व शान्ति वर्ष कहिले मनाएको थियो? विश्व शान्ति वर्ष चाहिँ सन् 1986 मा मनाइएको थियो। र अन्य अब अप्सनहरूको कुरा गर्दाखेरि चाहिँ सन् 1998 भनेको छ, यो चाहिँ सन् 2098 भनेको छ, सन् 2098 होइन, यो 1998 नै हो, यहाँ मिस्टेक भएछ। यो सन् 1998 चाहिँ सामुद्रिक वर्ष मनाइएको थियो। सन् 1968 मा चाहिँ मानवाधिकार वर्ष मनाइएको थियो। 86 मा विश्व शान्ति वर्ष भइहाल्यो। सन् 1985 मा चाहिँ विश्व युवा वर्ष मनाइएको थियो। यसलाई तपाईँहरूले कपीमा लेखेर पनि याद गर्न सक्नुहुनेछ मैले भनिरहेको कुरा सुनेर। अब अब प्रश्न नम्बर 25 को कुरा गर्दाखेरि one vision one identity one community केसँग सम्बन्धित छ भनेर सोधेको छ। यो आसियानसँग सम्बन्धित रहेको छ। अप्सनमा EU भनेको छ, EU एउटा क्षेत्रीय संगठन हो। जोफेन भनेको के हो त भन्दाखेरि सन् 1971 मा चाहिँ यो आसियानले आफ्नो क्षेत्रलाई चाहिँ अब यो zone of peace freedom and neutrality भनेर घोषणा गरेको थियो। त्यसलाई जोफेन अथवा ZOPFAN भनेर भनिन्छ सर्टकटमा। र IBRD भनेको पूर्वाधार विकास बैंक हो। यो चाहिँ पूर्वाधारहरूसँग सम्बन्धित क्षेत्रमा चाहिँ यसले लगानी गर्छ। प्रश्न नम्बर 26 को कुरा गर्दाखेरि महादेश अनुसार नेपालको दौत्य सम्बन्ध कायम भएका प्रथम राष्ट्रहरूबीचको जोडाको सम्बन्धमा विचार गर्नुहोस् भनेर भनिएको छ। एसियाको भारत भनेर लेखेको छ, अफ्रिकाको इजिप्ट, उत्तर अमेरिकाको अमेरिका, दक्षिण अमेरिकाको अर्जेन्टिना, यो सबै कुराहरू ठिक छन्। यसको मतलब अप्सन नम्बर बीमा रहेको अप्सन बी सबै ठिक भन्ने यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 27 मा भनेको छ 6वटा निर्वाचन क्षेत्र भएको नेपालको एकमात्र जिल्ला कुन हो? चाहिँ मोरङ जिल्ला। मोरङ जिल्ला चाहिँ 6वटा निर्वाचन क्षेत्र भएको नेपालको एकमात्र जिल्ला हो र काठमाडौँ जिल्लामा 10वटा निर्वाचन क्षेत्र रहेका छन्, झापा जिल्लामा 5वटा र चितवन जिल्लामा चाहिँ 3वटा निर्वाचन क्षेत्रहरू रहेका छन्। प्रश्न नम्बर 28 मा भनेको छ सरकारले मौरिससँग दोहोरो करमुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको हो? यसको सही उत्तर हो सन् 2025 को अक्टोबर 29 मा दोहोरो करमुक्ति सम्झौता अन्त्य गर्ने निर्णय गरेको हो भने सन् 1999 को अगस्त 3 मा दोहोरो करमुक्ति सम्झौता गरेको थियो मौरिससँग। प्रश्न 29 मा भनेको छ आर्थिक सर्वेक्षण 81 भएअनुसार नेपालमा प्रति व्यक्ति रुख संख्या कति रहेको छ? यसको सही उत्तर हो 111 प्रति व्यक्ति रुख संख्या रहेको छ नेपालमा। नेपालमा 46.08% अहिले चाहिँ वन सम्पदा रहेको छ, वन क्षेत्र रहेको छ। त्योमा चाहिँ अब नेपालमा प्रति व्यक्ति रुख संख्या चाहिँ 111 रहेको छ। प्रश्न नम्बर 3 जीके को अन्तिम प्रश्न, त्यसपछि आईक्यू प्रश्न सुरु हुनेछन्। जीके को अन्तिम प्रश्नमा अन्तर्राष्ट्रिय समसामयिकबाट प्रश्न सोधिएको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनद्वारा भारतको औपचारिक भ्रमण कहिले गरिएको हो? यसको सही उत्तर हो सन् 2025 को डिसेम्बर 4 देखि 5 मा यो चाहिँ पुटिनले चाहिँ भारतको भ्रमण गर्नुभएको थियो। यो पनि महत्त्वपूर्ण प्रश्न हो। अब आईक्यू प्रश्न सुरु हुन्छन्। जीके प्रश्न कति मिलाउनु भयो कमेन्ट गर्न नभुल्नुहोला। आईक्यू पनि एकदमै महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। अब आईक्यू हेर्दाखेरि चाहिँ दिएको शब्दको अक्षरबाट निर्माण गर्न सक्ने शब्द तलको विकल्प मध्येबाट छान्नुहोस् भनेको छ। EXAMINITION भनेर दिएको छ। यो एक्जामिनेसन होइन, एक्जामिनेसन जस्तै मिल्ने खालको शब्द हो यो। यसबाट चाहिँ के चाहिँ निर्माण गर्न सकिन्छ भनेको छ। सुरुमा एक्जामिन, माइनर, गेम र नेम भनेर दिएको छ। अब यसको चाहिँ अप्सन यो 31 को राइट एन्सर के हो त भन्दाखेरि अप्सन नम्बर बीमा रहेको यसबाट नेम निर्माण गर्न सकिन्छ। यो इक्जामिन जुन दिएको छ यो इक्जामिनमा चाहिँ दुईटा ई छन्, तर प्रश्नमा के छ त यहाँ दुईटा ई त छैन। अब माइनर छ, अब माइनर यहाँ प्रश्नमा आर छँदै छैन। अब यो यहाँ अब अर्को कुरा के छ त भन्दाखेरि अब जी अप्सन नम्बर डीमा चाहिँ अब गेम लेखेको छ। अब गेम हुनको लागि जी त हुनु पर्यो नि पहिलो प्रश्नमा, त्यो छँदै छैन। त्यो भएर यसको चाहिँ अप्सन नम्बर बीमा रहेको नेम चाहिँ यसको राइट एन्सर हुन्छ। प्रश्न नम्बर 32 मा विकल्पको छनौट गरी सिरिज पुरा गर्नुहोस् भनेर भनेको छ। 23, 57, 111, 317 र 192 सिरिज दिएको छ। एकछिन तपाईहरुले पज गरेर आफूले एकचोटि लोजिक लगाएर विचार गर्न पनि सक्नुहुन्छ। यसको लोजिक चाहिँ के हो त भन्दाखेरि प्राइम नम्बर हो यिनीहरू, खास दुईटा प्राइम नम्बर एकैपटक लेखिरहेको छ यहाँ। 2 र 3 प्राइम नम्बर हुन् तर एकैपटक लेखिदियो, दुईटा प्राइम नम्बर एकैपटक लेखिदिने यसको चाहिँ नियम हो। त्यसपछि 5 र 7 अर्को दुईटा प्राइम नम्बर हुन्, त्यो पनि एकैपटक लेखिदियो। त्यसपछिको प्राइम नम्बर 11 हो नि, अब दुईटा लेख्ने हो। अब दुईटा लेख्दाखेरि चाहिँ अब त्यसपछिको प्राइम नम्बर 11 हो, 11 पछिको प्राइम नम्बर 13 हो। अब यहाँ दुईटा लेखिरहेको थियो, अब एकैचोटि चारवटामा त पुर्याउनु भएन, सुरुमा तीनवटामा पुर्याउनु पर्यो। त्यसो हुँदा चाहिँ यहाँ 111 देखियो। त्यसपछि 11 पछि 13 थियो, अब 13 पछि 17 भयो, अब 17 पछि 19 भयो, अब 19 पछि कति हुन्छ प्राइम नम्बर? 19 पछि 23 हुन्छ, 23 पछि 29 हुन्छ। अब त्यो भएर राइट एन्सर के हुने भयो त? अप्सन बी चाहिँ एकदमै यसको राइट एन्सर हो। अब मास्टरलाई 6 3 2 1 4 5 ले लेखिन्छ भने TEARS लाई केले लेखिएला भनेर सोधेको छ। यो भनेको डाइरेक्ट कोडिङ गरिएको छ यहाँ। एम भनेको 6 हो, ए भनेको 3 हो, 2 भनेको 1, यो सरी एस भनेको 2 हो, त्यसपछि टी भनेको 1 हो, ई भनेको 4 हो र आर भनेको 5 हो। यसै डाइरेक्ट कोडिङ हो। अब यो यहीँबाट हेरौँ, टी भनेको कति हो? अब टी भनेको कति हो त भन्दाखेरि अब यो टी भनेको चाहिँ यो 1 हो, अनि त्यसपछि ई भनेको कति हो? ई भनेको 4 हो। यसरी हेर्दाखेरि चाहिँ अप्सन नम्बर बी चाहिँ यसको राइट एन्सर हुन्छ, 14 3 5 2। अब यो एस भनेको कति हो त? एस भनेको त यो 2 हो, 3, यो डाइरेक्ट कोडिङ गरिएको छ, त्यही भएर त्यस्तो गाह्रो नहोला तपाईहरुलाई। अप्सन नम्बर बी यसको राइट एन्सर हुन्छ। अब 34 हेर्दाखेरि एउटा पंक्तिमा ए बायाँ छेउबाट 16औं र भी दायाँ छेउबाट 18औं छ। जी एबाट दायाँतर्फ 11औं र भी बायाँबाट तेस्रो छेउमा छ भने पंक्तिमा कतिजना केटाहरू छन् भनेको छ। अब यसलाई चाहिँ तपाईहरुले एउटा सिधा रेखा तानेर विचार गरौँ। यहाँ चाहिँ के हेर्न सकिन्छ त भन्दाखेरि ए भनेको 16औं स्थानमा छ, भी भनेको 18औं स्थानमा छ। यो 18औंको तेस्रो स्थानभन्दा उतापट्टि जी छ भनेको छ। 18मा 2 यता बीचमा खाली हुने भयो र तेस्रो स्थानमा त यो जी आफै छ। र यो जुन ए भनेर देखिएको छ यो एबाट चाहिँ जी चाहिँ 11औं स्थानमा छ भनेको छ। अब यहाँबाट 11औं स्थानमा जाँदाखेरि चाहिँ यहाँ 7 एउटा यो यहाँ बीचमा खाली हुने भयो ए र भी को बीचमा, र ए र जी को बीचमा 2 खाली छँदैछ। अरू यहाँ यिनीहरू आफैको स्थान जोड्दाखेरि चाहिँ यो 11औं स्थानमा पुग्छ र यो जोड्दाखेरि 16, त्यसपछि 7, त्यसपछि 18 जोड्दाखेरि चाहिँ अनि फाइनल चाहिँ सबै टोटल स्टुडेन्टहरूको सङ्ख्या आउँछ, त्यो भनेको चाहिँ 41 रहेको छ। अब प्रश्न नम्बर 35 तर्फ लागौँ। प्रश्न नम्बर 35 मा भनेको छ कुनै बैठकमा गाउँको नक्सा यसरी राखिएको थियो कि दक्षिण पूर्व उत्तर भएको छ, अब उत्तर पूर्व पश्चिम भएको छ भने दक्षिण के भएको होला भनेको छ। अब यो चाहिँ खास यस्तो हुन्छ, यो त्यस्तो धेरै गाह्रो प्रश्न होइन, यस्तो खालकोहरू यो भइरहेको हुन्छ। यता यो नर्थ भयो, यता चाहिँ साउथ, अब यता इस्ट हुने भयो, त्यसपछि उता चाहिँ वेस्ट हुने भयो। अब यता यो चाहिँ नर्थ इस्ट भयो, यो चाहिँ अब साउथ इस्ट भयो, यो चाहिँ साउथ वेस्ट भयो, यो चाहिँ नर्थ वेस्ट भयो, यिनीहरू भए। अब यहाँ के भनेको छ त कुनै गाउँको यसरी राखिएको थियो कि दक्षिण पूर्व चाहिँ उत्तर भएको छ भन्यो। दक्षिण पूर्व, यो दक्षिण पूर्व भनेको यो भाग भयो, यो चाहिँ के भएको छ त अरे, यो चाहिँ उत्तर भएको छ अरे। अब हामीलाई के सोध्यो, भने दक्षिण चाहिँ के भयो होला त भन्दै सोध्यो। अब दक्षिण भनेको यो साउथ भयो, यो दक्षिण चाहिँ के भयो होला, यहाँ पनि घुमाइदिँदाखेरि के हुने भयो, दक्षिण मात्रै जुन छ त्यो दक्षिण पूर्व भनेको चाहिँ अब यो चाहिँ के हुने भयो त भन्दाखेरि नर्थ इस्ट भनेको चाहिँ उत्तर पूर्व हुने भयो यसको राइट एन्सर चाहिँ। अब प्रश्न नम्बर 36 मा भनेको छ हिजोको एक दिन अघि बिहिबार थियो भने आइतबार कहिले पर्छ भनेर सोधेको छ। यो क्यालेन्डर साइकल अनुसार यो क्वेसनको एन्सर लेख्दाखेरि एकदमै सजिलो हुन्छ, यो पनि म तपाईहरुलाई बुझाइदिन्छु। यसको लागि सजिलो आइडिया सुरुमा के गर्ने त तपाईहरुले एउटा सर्कल बनाउने, यो सर्कलमा तपाईहरुले 7वटा बनाउनुहोस्, यस्तो एउटा दुईटा तिनटा 4 5 6 7 भनेर यसरी बनाउनुहोस्। अब यो टोटल त क्यालेन्डरमा 7वटा दिन हुन्छ नि एक हप्तामा। यो 7वटा दिनमा चाहिँ अब के थियो त हिजोको एक दिन अघि बिहिबार थियो, जस्तै यसलाई चाहिँ आज मान्नुहोस् है त, यसलाई आज मान्नुहोस्। अब यो हिजो हो, यो हिजोको एक दिन अगाडि चाहिँ अब के थियो अरे त बिहिबार थियो अरे। हिजोको एक दिन अगाडि बिहिबार थियो भने हिजो के बार थियो, हिजो शुक्रबार अर्थात् फ्राइडे थियो, र आज के रहेछ, आज सटरडे रहेछ। अब क्वेसनले के सोधेको छ आइतबार कहिले पर्छ भनेको छ, आइतबार अब भोलि पर्छ। आइतबार के पर्छ त, यो आज हो, आज सटरडे हो भने त सन्डे कहिले पर्छ, सन्डे त भोलि, आइतबार चाहिँ अब भोलि पर्छ। त्यो भएर यसरी क्यालेन्डर साइकलमा यो क्वेसन गर्नुभयो भने यसको एन्सर आउँछ। प्रश्न नम्बर 37 तर्फ लागौँ। प्रश्न नम्बर 37 मा के भनेको छ त भन्दाखेरि find the number triangle in the given figure भनेको छ। यो फिगरमा चाहिँ 14वटा ट्रायङ्गलहरू हुन्छन्। अप्सन नम्बर डी यसको राइट एन्सर भयो। यो 36 को चाहिँ option number B right answer हुने भयो। त्यसपछि 38 मा भनेको छ how many point will be on the face opposite of the face which contains 2 point भनेको छ। यो दोस्रो यो दुईवटा जुन दुईवटा पोइन्ट भएको छ यसको चाहिँ अपोजिटमा के पर्छ भनेर सोधेको छ। अस्ति पनि मैले अगाडिकोमा के भनेको थिएँ भने योसँग जुन जुन फेस देखेँ यी चाहिँ पर्दैनन्। अब यसको मतलब के पर्दैन त, यो 6 पर्ने कुरा अब यो 5 पर्दै पर्दैन, किनभने योसँग देखिहाल्यो। अब यो कति पर्यो, यहाँ यो अर्को यहाँ यो फिगरमा छ, यो फिगरमा 1 पनि देखियो 3 पनि देखियो भनेपछि 1 पनि पर्दैन। अब यो यहाँ के छ त भन्दाखेरि 1 पनि देखियो 3 पनि देखियो र यहाँ 4 पनि देखिसकिएको रहेछ पहिलेबाट। यो 4 पनि देखिसकिएपछि अब के हुन्छ त यसको राइट एन्सर भनेको अप्सन नम्बर डीमा रहेको 6 चाहिँ यसको राइट एन्सर हुन जान्छ। र अब 39 नम्बरको प्रश्न हेरौँ। 39 नम्बरमा के भनेको छ चाहिँ एउटा भाषा मात्रै बोल्न सक्ने विद्यार्थीहरू अथवा पिपुलहरू कति छन् भनेर सोधेको छ। यहाँ भेन डायग्रामको प्रश्न हो यो। अब यहाँ एउटा मात्रै भाषा बोल्न सक्ने भनेको छ। अब धेरै केही हेर्नु परेन, मात्रै हेर्दाखेरि इङ्ग्लिस मात्रैलाई आईले जनाएको छ, यहाँ हिन्दी मात्रैलाई जेले जनाएको छ र तमिल मात्रैलाई चाहिँ केले जनाएको छ। यसको मतलब I plus J plus K भन्ने एन्सर चाहिँ यसको राइट हुन्छ। I plus J plus K भनेर चाहिँ अप्सन नम्बर सीमा छ, अप्सन नम्बर सी यसको राइट एन्सर हो। अब यसको चाहिँ मिरर इमेज छान्नुहोस् भनेको छ। अब मिरर इमेज छान्दाखेरि के हुन्छ त भन्दाखेरि यो अप्सन नम्बर ए नै यसको राइट एन्सर हुन्छ। यो त तपाईहरुले पेपरलाई त दायाँतिर फर्काउँदा नि हुन्छ बायाँबाट। यसलाई यो यता फर्किँदाखेरि यो मिरर इमेज चाहिँ option number A right answer हुने भयो। अब यो चाहिँ कुन चित्रको बिचमा छ भनेर अप्सन नम्बर 41मा सोधेको छ। यो चाहिँ अब यो हेर्दाखेरि के हुन्छ त 41को राइट एन्सर भन्दाखेरि चाहिँ यो चित्र कहाँ देखिन्छ त भन्दाखेरि अप्सन नम्बर डीमा देखिन्छ। अप्सन नम्बर डीमा यहाँ चाहिँ बनेको छ चित्र, तपाईँहरूले यसरी हेर्न सक्नुहुन्छ। यसरी चित्र बनेको छ, यो चित्र चाहिँ अप्सन नम्बर डीमा बनेको छ, यो तपाईँहरूले देखिसक्नुभयो होला। अप्सन नम्बर डी चाहिँ यसको राइट एन्सर हुन्छ। उपयुक्त विकल्प छनौट गरी मेट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यसको लोजिक तपाईँहरूले एकचोटि प्रश्न रोकेर हेर्नुहोला, तर यसको लोजिक के हो भने यहाँ चाहिँ यो चित्रमा बिचमा एउटा मात्रै खाली ठाउँ छ, यो चित्रमा दुईवटा खाली ठाउँ छन्, यो चित्रमा यो यस्तो बिचमा तिनवटा खाली ठाउँ छन्। हल्का यो यसरी हेर्नुभयो भने यो जुन खाली यो देखाइरहेछ नि, यसलाई चाहिँ खाली ठाउँ भनेर मानिएको छ यसको लोजिकमा। यो हेर्दाखेरि यसको चाहिँ अब के लोजिक, यसको कुन चाहिँ चित्र राइट हुन्छ भन्दाखेरि तिनवटासम्म खाली भएको भेटिसकियो। अब चौथो खाली कुनमा छ, चौथो खाली कुनमा छ भनेपछि अप्सन नम्बर डीमा छ, त्यो भएर डी चाहिँ यसको राइट एन्सर हुन्छ। यो चारवटा बिचमा खाली काम नलाग्ने, यो जस्तो यो पहिलो बिचमा एउटा काम नलाग्ने छ, यहाँ त कुनै पनि बिचमा खाली ठाउँ छैन नि अप्सन नम्बर एमा त, त्यो भएर अप्सन नम्बर डी यसको राइट एन्सर हुन्छ। अब विन्डोको पेन भए जस्तै बुकको के हुन्छ भनेको छ। पेन भनेको एउटा सिसाको सानसानो टुक्रा हो। अब यो बुकको के हुन्छ त भन्दाखेरि यो अथवा विन्डो भनेको पेनबाट अथवा सिसाको टुक्राहरूबाट बनेको हुन्छ र बुक केबाट बन्छ त बुक पेजबाट बन्छ। Option number D right answer भयो। अप्सन नम्बर 43, क्वेसन नम्बर 43 को पनि। प्रश्न नम्बर 44 हेरौँ। प्रश्न नम्बर 44मा के भनेको छ भने दुईवटा सङ्ख्याको योगफल 40 र फरक 4 छ भने ती सङ्ख्याहरूको अनुपात कति होला भनेको छ। यसको सर्टकट ट्रिक के हो त भन्दाखेरि 40 प्लस 4 गर्नु सुरुमा, 40 प्लस 4 भनेको 44 हुने भयो। त्यसपछि अब चाहिँ अर्को 40 माइनस 4 गर्दाखेरि कति हुने भयो, 36 हुने भयो। अब यसलाई दुइटैलाई कतिले काट्छ त 4ले काट्छ, 4ले 11 चौको 44 हुने भयो, त्यसपछि 9 चौको 36 हुने भयो। त्यो भएर यसको राइट एन्सर चाहिँ अप्सन नम्बर सीमा रहेको 11:9 हुन्छ। एउटा पुस्तकालयमा औसत पर्यटकहरू आइतबार 150 आउँदो रहेछन्, बाँकीहरू 6 बार 240 आउँदो रहेछन्। 30 दिन रहेको महिनामा औसत एक दिनमा आउने पर्यटक निकाल्नुहोस् भनेको छ। आइतबार 5वटा हुन्छन्, 5 इन्टु 510 गर्नुहोस्, प्लस अब बाँकी रहेका 25वटा दिन हुन्छन्, 25 इन्टु 240 गर्नु पर्यो। यति गर्दाखेरि अब 5 इन्टु 510 प्लस 25 इन्टु 240 गरेर 30ले भाग गर्दाखेरि 285 आउँछ। यो चाहिँ यसको राइट एन्सर हुन्छ। 55 लिटर मिश्रणमा फलफुलको रस र पानीको रस 4:1 को अनुपातमा छ। मिश्रणको अनुपात 2:1 बनाउन कति लिटर पानी थप्नुपर्छ भनेर सोधिएको छ। अप्सन नम्बर सीमा रहेको 11 चाहिँ राइट एन्सर हो। 47मा भनेको छ एउटा फलफुल व्यापारीले रु 1मा 2वटा कागती किनेर 3मा 5वटा कागती बेच्दा कति प्रतिशत नाफा होला? यो चाहिँ सुरुमा किनेको र बेचेको चाहिँ सेम सेम बनाउनुपर्छ। किनेको बेचेको सेम बनाउनको लागि के गर्नु पर्यो त 5 र 2मा एलसिएम तान्नु पर्यो। अब 5 र 2मा एलसिएम तान्नु पर्छ यहाँ। त्यो तानिसकेपछि चाहिँ तपाईँहरूले 1/5 चाहिँ यसको भेटाउन सक्नुहुन्छ। 1/5 भनेको कति हो त? 1/5 भनेको त त्यही 20% हो। त्यो भएर अप्सन नम्बर क्वेसन नम्बर 47 को अप्सन नम्बर सी चाहिँ राइट एन्सर हुने भयो। अब प्रश्न नम्बर 48मा भनेको छ 3वटा पुरुष वा 6 महिलाले कुनै कार्य 16 दिनमा गर्न सक्छन् भने 12 पुरुष र 8 महिलाले सो कार्य कति दिनमा गर्न सक्छन्? र भनेको प्लस हो, वा भनेको बराबर भइहाल्यो। 3 पुरुष बराबर 6 महिला रहेछन्। यसको मतलब के हो त? डबल छन्, 3 पुरुषको 6 महिला छन् भनेपछि 12 पुरुषको कति हुँदा रहेछन् त? 24 महिला हुन्छन्। 12 पुरुषको यहाँ 12 पुरुषको 24 महिला हुन्छन्। 24 8 कति हुने भयो? 24 8 32 हुने भयो। अब यहाँ के भनेको हो त भन्दाखेरि खास यो 32 महिलाले सो कार्य कति दिनमा सक्छन् भनेर सोधेको हो। खास अब यो क्वेसनले हामीले गर्दाखेरि 3 पुरुष र वा 6 महिलाले 16 दिनमा सक्छन्। अब 32 महिलाले चाहिँ सो कार्य कति दिनमा सक्छन् भनेर यो प्रश्न नम्बर 48ले सोध्यो। अब यसलाई चाहिँ के गर्नुपर्छ त भन्दाखेरि M1 equal to D1 र M2 equal to D2 भनेर यसको फर्मुला लाउनु पर्यो। यो यहाँ लेख्दाखेरि हल्का समय जान्छ। M1 D1 M2 D2 formula लगाउनु होला। अब M1 D1मा के हुन्छ त भन्दाखेरि 6 16 हुने भयो। 6 महिलाले 16 दिनमा सक्थे। अब 32 महिलाले कति दिनमा सक्छन् भन्ने कुरा त भयो। अब यसलाई कटाउँदाखेरि त अब 16 दुना 32 भइहाल्यो। अब त्यसपछि 6लाई पनि अब जुन 2 बाँकी रहन्छ त्यो 6ले 2लाई कटाउँदाखेरि चाहिँ 3 हुने भयो। यसको मतलब के हो त भन्दाखेरि अप्सन नम्बर सीमा रहेको 3 चाहिँ यसको राइट एन्सर हो। प्रश्न 49 भनेको छ 10 देखि 100 सम्म सबै अङ्कको योगफल कति हुन्छ भनेर सोधेको छ। यो चाहिँ 856 हुन्छ। अब यो चाहिँ 20 सेमी लामो र 8 सेमी चौडा आयतकार कागजको सन्दर्भमा निम्न कथनहरूलाई विचार गर्नुहोस् भनेको छ। कागजलाई ठ्याक्कै 4वटा वर्गाकार टुक्रामा काट्न सम्भव छ र समान क्षेत्रफलको 10 त्रिभुजाकार टुक्रामा काट्न सम्भव छ भनेको छ। यो चाहिँ कुन कथन सही हो भन्दाखेरि अप्सन नम्बर सीमा रहेको बोथ 1 एन्ड 2 यसको चाहिँ राइट एन्सर हो। तपाईहरुले प्रश्नको एन्सर यहाँबाट पनि हेर्न सक्नुहुन्छ र आगामी दिनमा कस्ता खालका प्रश्नहरू चाहनुहुन्छ र भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँहरूको बाँकी पल शुभ रहोस्। तपाईहरु पनि शिक्षक सेवा आयोग, लोक सेवा आयोग, बैंकिङ सेवा लगायतका प्रतिस्पर्धात्मक परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने जेनिथ एजुकेसन प्रमोसनलाई सम्झन सक्नुहुनेछ। अनलाइन र भौतिक दुवै माध्यममा कक्षाहरू सञ्चालन हुने भएकाले आफूलाई पाएक पर्ने समय र स्थानको कक्षाहरूमा तपाईहरुले जोइन गर्न सक्नुहुनेछ र थप जानकारीका लागि स्क्रिनमा देखाइएका नम्बरहरूमा सम्पर्क गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला।